सरकारद्वारा आगामी आर्थिक वर्ष 2079-80 का लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण अनुरूप 7 प्रदेशसहित 753 वटै स्थानीय तहलाई कुल 4 खर्ब 29 अर्ब 83 करोड 22 लाख रुपैयाँ अनुदान, 7 प्रदेशका लागि कुल 1 खर्ब 29 अर्ब 46 करोड 6 लाख रुपैयाँ हस्तान्तरण। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने राप्रपाको माग, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय भूमिकामा राजा हुनुपर्ने प्रस्ताव। प्रतिनिधि सभामा निरन्तर बजेटमाथि छलफल, बजेटले थप आर्थिक संकट निम्त्याउने प्रतिपक्षीको आरोप, बजेटले सही दिशा समातेको सत्तापक्षको दावी। देश बनाउन बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, दलहरूको गठबन्धनले देश बनाउन नसकिने जिकिर। राष्ट्रिय सभामा संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव पेश, तीन तहको सरकारले संघीयताको सम्मान गरून् भन्ने उद्देश्य रहेको उल्लेख। नेपालको बिजुली भारतमा निर्यात हुन सुरु, 24 मेगावटको त्रिशुली र 15 मेगावटको देवीघाट परियोजनाबाट निर्यातको थालनी। सामाजिक सञ्जालबाट मानसिक यातना दिने गरी महिला विरुद्ध हुने हिंसामा जाहेरी परे अनुसन्धान हुने प्रहरीको भनाई, जाहेरी लिनै पर्ने बाध्यात्मक अवस्था भए पनि पक्राउ गर्ने वा नगर्ने अनुसन्धानबाट टुङ्गिने। नेपालमा वसन्त ऋतुको पर्वतारोहण सिजन सकिएसँगै पर्यटक आगमन घट्न थाले। पर्यटन विभागको तथ्याङ्क अनुसार सन् 2022 को पहिलो 5 महिनामा 1,90,739 जना पर्यटक नेपाल भित्रिए। नाबालकको प्रयोग गर्दै झापाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी हुने गरेको तथ्य सार्वजनिक। चोरी भएका 12वटा मोटरसाइकल र चोरीमा संलग्न 2 नाबालक सहित 8 जना पक्राउ। पोखरा महानगरको वडाध्यक्षमा 3 मतले हारेका एमाले उम्मेद्वार पुष्कल बहादुर थापाले हाले मुद्दा, चुनावमा खसेको मतभन्दा 9 मत कम भएको भन्दै त्यसको खोजीको माग। शुक्रबारदेखि लागू हुने गरी नेपाल आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ घट्यो। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत। तारा एयरको पोखरा जोमसोम पोखरा उडान एक सातालाई बन्द। आजदेखि 27 जेठसम्मका लागि विशेष कारणवश तारा एयरको उडान स्थगित गरिएको सूचना जारी। लामो समयको प्रतीक्षापछि सञ्चालनमा आएको जनकपुर जयनगर रेल घाटामा जाने चिन्ता, दुईवटा रेल भए पनि नियमित सेवा एउटाबाट मात्रै। पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 8 जना निको हुँदा हाल देशभर 101 जना सक्रिय संक्रमित रहेको उल्लेख। साताको चौथो कारोबारका दिन पनि रोकिएन सेयर बजारको ओह्रालो यात्रा। नेप्सेमा 18.26 अङ्कको गिरावट हुँदा 1 अर्ब 16 करोडको कारोबार। बजेटले निर्यातमा नगद अनुदान र उत्पादनमा लाग्ने विद्युत महसुलमा भारी सहुलियतको घोषणा गरेपछि सिमेन्ट उद्योगीहरू उत्साहित, 2 खर्बसम्मको वार्षिक निर्यात गर्न सक्ने दावी। नेपाल उद्योग परिसंघद्वारा भारत र बंगलादेशका पर्यटकलाई लक्षित गर्दै समर टुरिज्म क्याम्पेन सुरु। गर्मीलाई लक्षित गर्दै भारतमा गर्मी से बेहाल चलो नेपाल अभियान सुरु। जुआन माटाले सम्झौता सकेसँगै फ्री ट्रान्सफरबाट अर्को महिनादेखि म्यान्चेस्टर युनाइटेड छाड्ने। युनाइटेडमा रहँदा सन् 2016मा एफए कप र सन् 2016 र 17 को सुपर कप र युरोपा लिगको उपाधि जित्न सफल। टर्कीले देशकै नाम परिवर्तन गरी टर्केई राखेकोमा संयुक्त राष्ट्र सङ्घद्वारा अनुमोदन। टर्केई नाम तुर्की भाषाबाट आएको उल्लेख। रुसले युक्रेनको 20% भूभाग कब्जा गरेको युक्रेनको दावी। देशको पूर्वी सीमा क्षेत्रमा पृथकतावादीहरूले कब्जा गरिरहेकै ठाउँमा रुसले कब्जा गरेको युक्रेनी राष्ट्रपतिको भनाई। प्राग नजिकैको अल्जाइमर रोगीहरूको हेरचाह गृहमा आग लागि हुँदा 2 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। ब्राजिलको उत्तरपूर्वी पूर्णाम्बुको राज्यमा गत सातादेखि परेको भीषण वर्षाका कारण मृत्यु हुनेको संख्या 107 भन्दा बढी पुग्यो। कम्तीमा 6650 व्यक्तिहरू वर्षाबाट विस्थापित। अमेरिकाको ओक्लाहोमाको एक अस्पतालमा अज्ञात व्यक्तिले अन्धाधुन्दा गोली चलाउँदा 4 जनाको मृत्यु, अन्य धेरै संख्यामा हताहत भएको हुन सक्ने अनुमान। र एलिजाबेथ द्वितीय बेलायतको महारानी भएको 70 वर्ष पूरा, बिहिबारदेखि 4 दिने उत्सव सुरु।